Sadhana Online Talent Hunt 2077.
Sadhana Online Talent Hunt 2077 को फाइनल राउन्डमा यहाँलाई फेरि पनि स्वागत छ। म सुप्रिया श्रेष्ठ। गत एपिसोडमा यहाँले टप 15 मध्ये 8 जनाको पर्फर्मेन्स त हेरि नै हाल्नुभयो। For today, we have the remaining performance along with the top 3 winners. Without any further ado, for now, let's move on towards the ninth performance.
कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, केमा म भुले। पानीभित्र डुबिबस्छ चन्द्रमाको छाया, पानीभित्र डुबिबस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ, मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा, केमा म भुले, कसरी म भुले, केमा म भुले। गहिराईमा सागर भुल्छ, सागरमा पानी, गहिराईमा सागर भुल्छ, सागरमा पानी, तिमीलाई खोजिबस्छ आँखाका नानी, तिम्रो साथले कि बातले, केमा म भुले, कसरी म भुले, केमा म भुले।
तपाईँले राम्रो गाउनु भएको छ। यहाँ तपाईँभन्दा ठुल्ठुलोहरूसँग तपाईँ प्रतिस्पर्धा गर्नु परेको छ जस्तो लाग्यो। त्यो तपाईँ सराहनीय छ है, एकदम सराहनीय छ। हेभी वेट तपाईँभन्दा ठुल्ठुलाहरूसँग त्यो यति सानो उमेरमै तपाईँ प्रतिस्पर्धा गर्दा तपाईँको भविष्य उज्यालो देख्छु। तपाईँले अलिकति सुरमा ध्यान दिनुहोस् र तपाईँ अहिले यो प्रतिस्पर्धामा जे भए पनि तपाईँको उमेर धेरै छ, तपाईँले धेरै यस्तो प्रतिस्पर्धामा भाग लिन पाउने हुनेछ र तपाईँ उत्तीर्ण पनि हुनु सक्नुहुन्छ भन्ने मेरो विश्वास छ।
अधिकांश त उहाँले राम्रो गाउनुभएको छ, तर एक ठाउँ मलाई खटक्क लाग्यो भुलेमा, त्यो चन्द्रबिन्दु भुले भुले दुईटा फरक कुरा हुन्छ। मैले भुलेँ अनि उसले उनीहरूले भुले, यो भुले र भुले चाहिँ यो फरक कुरा हुन्छ, त्यो पर्सन फरक हुन्छ यसमा। र यस्तो बेलामा अलि बढ्ता सचेत हुनुपर्छ। भुले भुले भयो भने पनि ठिक भएन, भुले हुने ठाउँमा भुले भयो भने पनि ठिक भएन। त्यसले गर्दा यो प्रथम पुरुष र तृतीय पुरुष बहुवचन, प्रथम पुरुष एकवचन, तृतीय पुरुष बहुवचनको यो क्रियापद यस्तो लिँदाखेरि चाहिँ अलिकति ध्यान दिनुहोला। तपाईँले राम्रै गाउनुभएको होला, कहिलेकाहीँ प्रविधिले पनि साथ दिँदैन, मैले आफैले पनि धेरैचोटि अनुभव गरेको छु। एउटा गीतमा चाहिँ मरण भन्ने शब्द गाउँदाखेरि त्यो एक ठाउँ चाहिँ मरण छ, अर्को ठाउँ मरण सुन्छ।
त्यो म्युजिकल उसले केले गर्छ कि के गर्छ, एक्लै पारेर सुन्यो मरण सुन्छ, तर भित्र आउँदा फरक सुन्छ।
हो,
अब यो भुले र भुलेमा पनि अब मेरो कानले त्यस्तै सुनेको हो कि, तर यस्तो किसिमको ठाउँमा चाहिँ अलिक गीत गाउँदा सचेत हुनुपर्छ, कसरी मिलाउने सोच्नुपर्छ। राम्रो छ, राम्रो गर्दै जानुहोस्।
म त सबभन्दा पहिला तपाईँलाई एकदमै बधाई दिन चाहन्छु, किनभने तपाईँले हेर्नुहुन्छ कि कम्पिटिसन कति टफ, अरू गाना सुन्दाखेरि अरू जुन खालको कम्पिटिसनमा जुन अरू कन्टेस्टेन्ट्सहरू जुन भाग लिनु भएको छ उहाँहरूको गाना सुन्नु, तपाईँ यो राउन्डसम्म आउनु यो कुनै सानो कुरा होइन, धेरै ठुलो उपलब्धि हो हाम्रो विचारमा। र तपाईँको फेरि उमेर पनि छ, बाँकी छ, अझै धेरै कुरा सिक्नु छ, तपाईँ सिक्दै आइरहनु भएको छ र पछि पनि सिक्दै जानु छ। र त्यो कन्टेस्टेन्टको त्यो उमेरसम्म पुग्दाखेरि मलाई के लाग्छ भने तपाईँ उहाँहरूभन्दा धेरै स्ट्यान्डर्ड तपाईँले गाउन सक्नुहुन्छ।
स्टुडियोमा त चान्स पाउँछौँ, ए यो भएन भने फेरि रिपिट, कम्पिटिसनमा त्यो चान्स हुँदैन। त्यसकारण चाहिँ तपाईँले ट्र्याक चुज गर्दाखेरि र आफूले गाउने गीतको त्यो एकदमै विचार गर्नुहोस्। तपाईँले गाउँदाखेरि फ्री धक फुकाएर गाउन सक्ने ट्र्याक चाहिँ लिनुभयो भने तपाईँको पर्फर्मेन्स डेफिनेटली राम्रो हुन्छ। तपाईँको अब आउने भविष्य तपाईँलाई दिन बाँकी छ, तपाईँको त अझै टाइम पनि बाँकी छ होइन। प्रयास गर्दै जानुहोस्, निरन्तरता दिनुहोस्। अल the best, तपाईँको राम्रो भविष्य छ।
कार्यक्रमलाई अगाडि बढाउने क्रममा लागौँ आजको 10औं प्रस्तुतितर्फ र सोही प्रस्तुति लिएर आउँदै हुनुहुन्छ contestant number 491 Rupak Shrestha from Kathmandu. Enjoy.
तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए जिन्दगानी काँडासरी छ, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए। कहिले काहीँ कल्पनामा छाँद हाली रोएथे, संसारको पीरहरू आँसु बनाई पोखेथे। कहिले काहीँ कल्पनामा छाँद हाली रोएथे, संसारको पीरहरू आँसु बनाई पोखेथे। अल्झाइदियो पिरती त्यही कही माझमा, फेरि पनि मेरो केही गुनासो छैन। तिमी नभए। धरती जस्तै मुटु फिजाई माया तिमीलाई दिएथे, क्षितिजसरी टाढा टाढा सपना सोचेथे। धरती जस्तै मुटु फिजाई माया तिमीलाई दिएथे, क्षितिजसरी टाढा टाढा सपना सोचेथे।
आकाशबाट एउटै तारा मिलाइ गयो माझमा, फेरि पनि मेरो केही गुनासो छैन तिमी नभए। चट्टान झैँ पर्खिरहे बाह्रै मास झरीमा, एक दिन त बादल फाटी घाम लाग्ने आशामा। चट्टान झैँ पर्खिरहे बाह्रै मास झरीमा, एक दिन त बादल फाटी घाम लाग्ने आशामा। हुरी बतास बर्खासँगै बगी गयो भेलमा, फेरि पनि मेरो केही गुनासो छैन।
उहाँले यो गीत पर्फर्म गर्दाखेरि, अहिले पर्फर्म गर्नको लागि उहाँ त्यति ध्यान दिएर उहाँले यो गीतलाई सुन्नु भएन जस्तो मलाई फिल गरेँ। र अर्को उहाँको एउटा के समस्या देखेँ भने जुन last holding note, sustain note छ, त्यो नोट चट्ट छोडिदिनु भएको छ कि जहाँ त्यो एकदमै आवश्यक छ। त्यो खास गरी जुन लास्ट गानाको स्थायीको लास्ट छोड्ने बेलामा अनि अन्तराबाट आउँदाखेरि त्यहाँ पनि होल्ड छ, त्यो पनि एकदमै छोटो, त्यो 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 होल्डलाई चाहिँ उहाँले अलिकति जस्टिफाई गर्नु भएन, त्यो स्वाटै छोडिदियो, सासै नपुगे जस्तो त्यस्तो फिल गरेँ मैले, होइन। एनिवे होइन, उहाँले थर्ड राउन्डसम्म आउनुभयो, मेरो एकदम शुभकामना छ उहाँलाई।
बडो मधुर ढङ्गले, एकदम मिठासपूर्ण ढङ्गले चाहिँ उहाँले गीत गाउनुभएको छ र कतिपय शब्दावलीहरू छाँधारी यस्ता खालका शब्दलाई पनि बहुत सोच विचार गरेर चाहिँ उच्चारण गर्नुभएको छ। मलाई बहुत ठिक लाग्यो। तर एक ठाउँ चाहिँ मलाई अलिकति केही गुनासो गर्नु छ। त्यो गुनासो चाहिँ के हो भने यो मुटु भन्ने शब्दमा चाहिँ उहाँले मुट्टु गर्नुभएको छ।
गीतै गुनासो होला पऱ्यो।
टलाई मुट्टु, दुईवटा ट ल्याएर एउटा त्यो हलन्त गर्नुभएको छ, टलाई मुट्टु। त्यो मुट्टु गर्दाखेरि के हुन्छ भने अगाडिको छन्दशास्त्रमा दीर्घ हुन्छ, मुट गरेर अघिल्लो तानिएर आउँदा यो मुलाई नै मात्रै तानिदिएको भए, मुटु मात्रै गरिदिएको भए यो अझ बर्ता सजिलो सरल र राम्रो हुन्थ्यो जस्तो मलाई लाग्यो।
पहिला जुन एउटा लोक भाका टाइपको उहाँले गाना गाउनु भएको थियो, त्यसमा चाहिँ उहाँको साह्रै राम्रो लाग्थ्यो हामीलाई, किनभने त्यो एउटा स्पेसल स्टाइल डेभलप थियो र उहाँको भोइस त्यसमा म्याच पनि थियो। तर उहाँले यो गाना अहिले छान्नुभयो, एकदम पपुलर गाना, यो डिफ्रेन्ट टाइपको गाना। यो गानामा उहाँले जुन गाउनुभयो, जुन किसिमले गाउनुभयो, मलाई लाग्यो चाहिँ यसमा साह्रै नै सुरको कमजोर जस्तो लाग्थ्यो। तैपनि यहाँसम्म आउनु कुनै साधारण कुरा होइन। उहाँलाई म शुभकामना दिन चाहन्छु।
स्थायी सुरु गर्दाखेरि नै अलिकति सुर अलिकति तल झरेको जस्तो सुनिन्छ र अन्तरामा पनि अलिकति त्यस्तै भएको छ। त्यो अलिकति पिरती मुटु भन्ने ठाउँहरूमा त्यसले अलिकति जति गीतले खोजेको हो त्यो ठिकै ठाउँमा पुगेको छैन। इन्टरनल रिदम भन्दा पनि हुन्छ त्यसलाई, त्यो ठिकै स्वरहरू त्यहाँ तपाईँले गर्नु, त्यो यसो त्यस्तोमा ध्यान दिनुभयो भने जरुर पनि तपाईँको अझै यो गायनहरू राम्रो हुन्छ जस्तो मलाई लाग्छ।
That was indeed an amazing performance. Moving on towards the 11th performance for today, we have contestant number 558, David Yaka from Ilam.
सुरुवात कसरी गरौँ म आफ्नो कथा, जहीँको त्यही छ मेरो, त्यही पुरानो व्यथा। खुसी भनेको त्यस्तै हो, जसो तसो बाँचुला, मानिसको भिडमा जमो छ दिन म तयार छु, शरीरै माग्छु भने हाजिर छ, मात्र श्वास छोडिदे। अझै धेरै जिउनु छ, अझै टाढा जानु छ, जिन्दगीको किताबलाई एकान्तमा बुझ्नु छ। बाँचेकै छु अझै म आफ्नो भार लिएर, यही नै हो भने जिन्दगी के गरौँ रोएर। आउँदैन फेरि फर्केर गएको त्यो प्यारो क्षण, सकिँदैन बिर्सेर लागेको त्यो चोट झन्।
यो थर्ड राउन्डमा यो टप 15मा आउँदाखेरि सबभन्दा लास्ट आएको गाना मलाई जहाँसम्म इन्फर्मेसन आएको अनुसार उहाँ चाहिँ हराउनु भएको थियो। लास्ट डेटसम्म पनि लगभग 5-6 बजिसक्यो, गाना आइपुगेको छैन लास्ट डेटमा। ल what happen, के भयो? टप 15को मान्छे यसरी हराउनु भने त अलिकति दुःख लाग्ने कुरा हो होइन। वास्तवमा पछि चाहिँ के थाहा पायो भने उहाँ अलिकति अस्वस्थ हुनुहुँदो रहेछ, त्यसले गर्दाखेरि उहाँलाई चाहिँ त्यो अब धकधक भएको होला। तर no, you did very good job होइन। तपाईँको अब अस्वस्थ भएको हुनुभएको भए चाहिँ त्यसको बावजुद पनि तपाईँले राम्रो प्रस्तुति दिनुभएको छ। र गाना गाह्रै गाना हो यो पनि होइन, यो गाना पनि गाह्रै हो। अनि एज अ होल तपाईँले राम्रो गाउनुभयो।
एउटा सक्सेसफुल आर्टिस्ट हुनलाई धेरै कुराको नितान्त आवश्यकता छ। गाना मात्रै गाउने होइन कि सिन्सियरिटी हुनु र त्यो गानालाई निभाउनु अनेस्ट हुनु र प्रोफेसनलिजम हुनु, स्पिरिट हुनु है, त्यो धेरै कुराको जरुरी छ।
स्पिरिट
र तपाईँले जुन लास्ट राउन्डमा बिरामी भए बावजुद पनि यसरी आएर भाग लिन आउनु, त्यसले यो कुरा देखाउँछ कि तपाईँ डेडिकेटेड अन म्युजिक भन्ने लाग्छ। यही भावनाले तपाईँ भविष्यमा एउटा ठुलो आर्टिस्ट बन्नलाई कसैले पनि रोक्न सक्दैन।
इन जेनरल चाहिँ मैले भन्दाखेरि जस्तो यो ओरिजिनल कभर सङ गर्दाखेरि ओरिजिनल सिङ्गरको जो गायन हुन्छ त्यसबाट प्रभावित त भएकै हुन्छ सबजना, तर त्यो प्रभावित भएको बावजुद पनि त्यसमा तपाईँले आफ्नै केही मौलिकताहरू कसैले पनि, तपाईँ खालि होइन जसैले पनि आफ्नो मौलिकताहरू थप्यो भने त्यसले त्यो गीतमा एउटा नयाँ आयाम थपिदिन्छ, जसले चाहिँ नि तपाईँको एउटा छुट्टै आइडेन्टिटी बन्ने एउटा गर्छ, तपाईँको ब्रान्ड नेम बन्छ। त्यो ब्रान्ड नेम हुनु चाहिँ एकदम जरुरत छ त्यो एज अ कलाकार हुनलाई। त्यसको लागि तपाईँले सोच्नुहोस् मैले यो भनेको कुरा। र ओभरअल सिङ्गिङ एकदम राम्रो छ, तपाईँलाई म बेस्ट अफ लक भन्न चाहन्छु।
वास्तवमा यो आफ्नै आत्मकथा जस्तो अत्यन्त छोटकरीमा प्रस्तुत गरेको जस्तो लिरिक्स छ यसको। र फेरि यस्तो किसिमले आइहाल्ने आइहाल्ने विश्राम पनि नपाइने जस्तो धेरै पङ्क्तिहरू एकदम रिपिटेड भएर तुरुन्तै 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 आइदिँदाखेरि त्यो भाषालाई पक्रिन र अगाडि बढाएर जान वास्तवमा गाह्रो हुन्छ। र यस्तो अवस्थामा पनि उहाँले एकदमै न्यायपूर्ण ढङ्गले शब्दहरू लिनुभएको छ, धेरै राम्रो गाउनुभएको छ, गाउँदै जानुहोस्।
11औं पर्फर्मेन्स र जजेसहरूको कमेन्टसँगै लागौँ आजको 12औं पर्फर्मेन्सतर्फ। सोफी पर्फर्मेन्स लिएर आउँदै हुनुहुन्छ contestant number 608 Vishal Tamang from Lamjung. Enjoy.
यसै वर्ष घरको दूरी, यसै वर्ष घरको दूरी छाउनै पर्ने थियो, छाउनै पर्ने थियो। यसै वर्ष घरको दूरी, यसै वर्ष घरको दूरी छाउनै पर्ने थियो, छाउनै पर्ने थियो। कुन पापीले खरबारीमा आगो लगाइदियो, कुन पापीले खरबारीमा आगो लगाइदियो, कुन पापीले खरबारीमा आगो लगाइदियो, कुन पापीले खरबारीमा आगो लगाइदियो। मेरै मान्छे मैसँग बोल्न छोडिदियो, हो मेरै मान्छे मैसँग बोल्न छोडिदियो, अनायासै दो बाटोमा बाटो मोडिदियो। घर चोकको मूलको पानी, घर चोकको मूलको पानी, यसै वर्षा सुक्यो, यसै वर्षा सुक्यो। जीवन दिन्छु भन्थ्यो प्रिय केमा चित्त दुख्यो, जीवन दिन्छु भन्थ्यो प्रिय केमा चित्त दुख्यो, जीवन दिन्छु भन्थ्यो प्रिय केमा चित्त दुख्यो, जीवन दिन्छु भन्थ्यो प्रिय केमा चित्त दुख्यो। खोरिया मालाको बाली असिनाले कुट्यो, हो खोरिया मालाको बाली असिनाले कुट्यो, सुख हुँदा लाको माया दुःख पर्दा छुट्यो। भने हुन्थ्यो बरु मलाई, भने हुन्थ्यो बरु मलाई, कस्तो गल्ती भयो, कस्तो गल्ती भयो। माफी माग्ने मौकासम्म नदिएर गयो, माफी माग्ने मौकासम्म नदिएर गयो, माफी माग्ने मौकासम्म नदिएर गयो, माफी माग्ने मौकासम्म नदिएर गयो। यसै वर्षा घरको दूरी, यसै वर्षा घरको दूरी छाउनै पर्ने थियो, छाउनै पर्ने थियो।
यसै वर्ष घरको दूरी, यसै वर्ष घरको दूरी छाउनै पर्ने थियो, छाउनै पर्ने थियो। कुन पापीले खरबारीमा आगो लगाइदियो, कुन पापीले खरबारीमा आगो लगाइदियो, कुन पापीले खरबारीमा आगो लगाइदियो।
उहाँलाई मेरो खासै त्यो खोट देखाउने यसमा मैले त्यति भेटिनँ, उहाँले जुन हिसाबले गाउनु भएको छ। तर यसलाई अझै अलिक अझै फिलिङ राखेर गाउँदाखेरि अझै राम्रो हुन्छ कि जस्तो लाग्छ।
गीतलाई जस्टिफाई गरेर गाउनुभएको छ, मलाई मिठै लाग्यो। एज अ होल मैले भन्नुपर्दाखेरि उहाँको पहिलो अगाडिको यात्रामा पनि राम्रै प्रस्तुति भएको थियो, त्यो त अब नेचुरली भइहाल्यो, जसले गर्दा आज थर्ड राउन्डमा आउनुभयो होइन। जस उहाँकोलाई चाहिँ अब यसमा अझै राम्रै गर्दै जानुहोस् भन्ने मेरो सिम्पल मेरो धारणा। राम्रो गाउनुभएको छ, मैले त्यस्तो कमेन्ट गर्नु पनि केही देख्दिनँ।
यो कम्पिटिसनमा चाहिँ यसरी कम्पिटिसनमा आउँदाखेरि आफू पुरा तयारी भएर अलिकति राम्रो गाना, अलिकति अझै पनि अलिकति आफ्नो क्षमता देखाउने गाना अझै गाउनुभएको अझै पनि राम्रो हुन्थ्यो। तर यहाँसम्म आउनु पनि कुनै सानो कुरा होइन। उहाँको पहिलाको गानाहरू एकदमै राम्रो गाउनुभएको छ र उहाँको जुन पर्फर्मेन्स छ मलाई एकदम राम्रो लाग्यो।
यो पहिले स्थायीमा सुन्दाखेरि यसै वर्ष घरको दूरी छाउनै पर्ने थियो, कुन पापीले खरबारीमा आगो लगाइदियो, एउटा सामाजिक सन्दर्भ। यो के हुन्छ भने एउटा चाहिँ डेनोटेसन र कोनोटेसन भन्ने दुईटा मिनिङ हुन्छ। यो अभिधा र व्यञ्जना भनेर हामीले यसरी व्याख्या पनि गर्न सक्छौँ। अभिधा अर्थमा या सिधा अर्थ बुझ्दाखेरि यो सामाजिक सन्दर्भमा कुनै बदमासले खरबारीमा आगो लगाइदियो भन्ने अर्थ चाहिँ बुझिन्छ। तर जब हामी अन्तरामा जान्छौँ त्यसको यो अर्थले काम दिँदैन र त्यो खरबारी भन्नु या घरको धुरी भन्नु चाहिँ एउटा प्रेमिकासँग सम्बन्धित छ भन्ने कुरो हामी चाहिँ छर्लङ्गसँग बुझ्छौँ र यसले फेरि अर्को अर्थ बुझ्नको लागि, स्थायीमा अर्को अर्थ बुझ्नको लागि हामीलाई चाहिँ प्रेरित गर्छ। त्यसकारण यसको लेखाइ यस प्रकारको स्थायीमै प्रतीकात्मकता आएको छ। तल पनि यो घरचोकको मूलको कुरो छ, त्यसमा पनि प्रतीकात्मकता हामी पाउन सक्छौँ। उहाँले यस्तो गीत चाहिँ छान्नुभएको छ, राम्रो छ। र यहाँ जुन प्रस्तुति छ एकदमै मलाई ठिक लाग्यो। त्यसमा पनि त्यो घर आगो लगाइदियो र केमा चित्त दुख्यो भन्ने ठाउँमा चाहिँ जुन उहाँले रिपिट गर्दाखेरि चाहिँ भिन्न भिन्न प्रकारले चाहिँ त्यसको मेलोडीलाई चाहिँ लिएर चाहिँ प्रस्तुत गर्नुभयो। त्यसले गर्दा अझ बढ्ता यो गीत मिठो भएको मैले चाहिँ अनुभव गरेको छु।
Well, with that amazing performance, for now, let's move on towards a short commercial break. We will be right back. Don't go anywhere.
Soaltee Crowne Plaza, Kathmandu, traveling for success.
समृद्धिको लागि civil bank.
Nepal's number one music and dance school, Sadhana Kalakendra. All type of dance and vocals, guitar, keyboard, violin, flute, tabla, madal, all types of musical instruments. Classes are based on international staff notation. उत्कृष्टताको 28 वर्ष हामी सँगसँगै। Remember us, indigenous cultures and varieties program, culture and modern dress, stage, sound, light, effects, event management, etc., etc. Website www.sadhanakalakendra.com.np. Kamaladi Mode, Putali Sadak, Kathmandu, Nepal. Phone 4440168, 4440228. International Standard of Dance and Music School, Nepal's number one UNESCO certified music and dance school, Sadhana Kalakendra.
सफलताको एकमात्र रहस्य साधना। Sadhana Online Talent Hunt 2077.
Welcome back after the short commercial break. You're watching the final round of Sadhana Online Talent Hunt 2077. अब भने लागौँ आजको 13 performance तर्फ र सोही प्रस्तुति लिएर आउँदै हुनुहुन्छ contestant number 610 Dr. Manjul Shrestha from Biratnagar. There you go.
देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा नेपालीकी छोरी, रुँदिनन् मेरी आमा नेपालीकी छोरी। देशले रगत मागे। बुढेसकालका लाठी देश यज्ञभित्र भूमि, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। बुढेसकालका लाठी देश यज्ञभित्र भूमि, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्। ती कागडाका सन्तान अझै मरेका छैनन्, तर च्याबरी र बाँस गरी कुरिरहेका हुन्छन्। पाउँदिन केही पनि रगत स्तनको साटो, आउँदैन माग्न उसलाई नेपालीकी छोरी, आउँदैन माग्न उसलाई नेपालीकी छोरी। देशले रगत मागे। यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान, भगिनीको दुध होइन त्यो त नेपालीको स्तन। यमराजको शिर छिनाउने सारा पृथ्वीका सन्तान, भगिनीको दुध होइन त्यो त नेपालीको स्तन। सक्दिन म त बच्न निर्धा भएर एकछिन, बरु सही भएरै बिर्कै मृत्युमा मर्छु। हामी वीर बनेर मर्छौँ, गोली त सहन्छ।
मग्दिनन् सुनका अक्षर ओ नेपालीकी छोरी, मग्दिनन् सुनका अक्षर ओ नेपालीकी छोरी। देशले रगत मागे मलाई बलि चढाऊ, रुँदिनन् मेरी आमा ओ नेपालीकी छोरी, रुँदिनन् मेरी आमा ओ नेपालीकी छोरी। देशले रगत मागे।
एकदमै गम्भीर बनेर अब गाउनुभयो उहाँले। अब गम्भीर बन्नै पनि पर्यो, किनभने अब रगत मागे बलि चढाऊ भनेको छ, त्यहाँ त अब केही गर्ने कुरा आएन। अति गम्भीर मैले चाहिँ अनुभव गरेँ। अब ठिकै छ, शब्दअनुसार तपाईँको अभिनयमा पनि यो गम्भीरता आउनु राम्रै कुरा हो। तर के हुन्छ कहिलेकाहीँ भने यसमा गोपाल योन्जनले शब्दहरू यस्तोसँग खेल्नु भएको छ, यो लेख्दाखेरि या गाउँदाखेरि सङ्गीत गर्दाखेरि त्यसलाई त्यही किसिमले टक्क टिपेर जाँदाखेरि कहिलेकाहीँ अलि अप्ठ्यारो पनि स्थिति आउँछ जस्तो लाग्छ मलाई। यो बुढेसकालकी लाठी भनेर जुन पछाडि शब्द मन्जिलजीले जुन लिनुभएको छ त्यो अलिकति बुझ्न अलि अप्ठ्यारो अप्ठ्यारो जस्तो लाग्यो। कुनै नवीन किसिमका शब्दहरूलाई कुनै गीतकारले चाहिँ प्रयोग गरिदिएको छ भने त्यस्तो ठाउँमा चाहिँ अलिक बढी सचेत हुनुपर्छ त्यसलाई क्लियर गर्नको लागि। यद्यपि समग्रमा भन्नुपर्दा बहुत मिठो गाउनुभयो, असाध्यै सुमधुर स्वरले गाउनुभयो।
एकदम च्यालेन्जिङ गाना, यो सजिलो गाना होइन। तर जुन किसिमको सिलेक्सन गर्नुभएको छ उहाँले, त्यो अनुसार उहाँले निभाउनु पनि भएको जस्तो मलाई लाग्छ। यसको टाइमिङ, एक्सप्रेसन, यसको भाव मलाई एकदम राम्रो लाग्यो।
गाह्रो टाइपकै गाना हो यो। र यो गीत उहाँले गाउनु हुँदाखेरि मलाई साह्रै मनपर्ने उहाँको यो चाहिँ अलिकति धिमा दादरामा हो, उहाँको ठहराव के त्यो गानासँगको शब्दसँग एकदम ट्याक्क बस्नु भएको छ क्या, कहीँ हतारिएको जस्तो आरामले रिल्याक्सली गाउनु भएको जस्तो मलाई फिल क्या, एकदम राम्रो लाग्यो त्यो पार्ट चाहिँ। र मैले भनिहालेँ, रह्यो सुरको कुरा, उहाँले अझ सुरमा अझै प्र्याक्टिस गर्नुभयो भने, रियाज गर्दै जानुभयो भने मलाई लाग्छ उहाँ अझ राम्रो परिष्कृत भएर आउनुहुन्छ जस्तो लाग्छ मलाई।
सबभन्दा पहिले त उहाँलाई म एकदम बधाई छ भन्छु, साह्रै राम्रो गाउनु भएको छ। अब यहाँ हाम्रो जजको प्यानलबाट पनि त्यही किसिमको विचार आयो, यो त्यो ठिक हो जस्तो पनि मलाई लाग्यो। अनि तपाईँको यो जुन यो दादरामा छ, त्यो बजाको अब त्यो तबला त्यस्तै किसिमले बजाएको छ, अनि तपाईँले त्यो ताल सुरहरू ठिक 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 ठाउँमा लिनुभएको छ। अनि त्यो नेपालीकी छोरी भन्दाखेरि अलिकति लो आउँदाखेरि पनि तपाईँको स्वरहरू कतै फुस्केको छैन, त्यो राम्रोसँगले नै गाउनुभएको छ। हाईमा जाँदाखेरि पनि राम्रोसँगले नै गाउनुभएको छ। र साधारण एउटा म पोइन्ट आउट कुरा गर्नु मन लाग्छ, नेपाली भाषा हाम्रो अलिकति आफ्नै किसिमको छ। यो जस्तो तपाईँले सुरु गर्दाखेरि देशले भनेर भन्नुभएको छ, त्यो देशले भन्दा पनि हुन्छ, देशले भन्दा पनि हुन्छ, मन भन्दा पनि भयो, मनले भन्दा पनि भयो। यो नेपाली भाषामा यो अलिकति केही छ। तर कतिवटा देशमा जस यो टोनल ल्याङ्ग्वेजहरू भएको हुन्छ, जस्तो अफ्रिका, चाइनिजहरूमा त्यो टोनको त्यो लय माथि जाँदाखेरि त्यसको शब्दको मिनिङ फरक चेन्ज हुन्छ, त्यसलाई चाहिँ टोनल ऊ भन्छौँ।
एक्ज्याक्टली।
त्यस्तो समस्या चाहिँ छैन। तर हाम्रोमा यो अब यो देशले भन्ने कि देशले भन्ने कि यो खालके त्योहरू छ। अब यो यसमा एकरूपता छैन, यसलाई एकरूपता ल्याउनलाई अब यो ठुलो सहमतिको कुराहरू हुनुपर्ने हुन्छ। यसमा भन्दा भन्दा त्यस्तो व्याकरणको कुराहरू छ, सबै कुराहरू छ। अब यसको यो गीतको शब्दमा मेरो अहिले म यहाँ कमेन्टहरू नगरौँ, तर अब तपाईँलाई मलाई त लाग्छ तपाईँले यति राम्रो गाउनु भएको छ कि कतै डक्टरी पेसा तपाईँलाई त रङ भएन, गायनमा पो तपाईँ त गायनमा पो आउनुपर्ने जस्तो लागेको छ तपाईँको, त्यति राम्रो तपाईँले गाउनु भएको छ।
एक्ज्याक्टली, मलाई पनि त्यही अचम्म लाग्यो, मलाई पनि त्यही अचम्म लाग्यो।
आजको 14th performance लिएर आउँदै हुनुहुन्छ नेपालमा घर भएका तर हाल कतारमा बस्दै आउनुभएका contestant number 695 Prem Lama. Let's enjoy his performance.
आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोरी आएको धेरै भो। ओ घर मेरो कोसी पारी छोरी आएको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितेगो। ज्यान छ मेरो परदेशैमा, मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। भोक लाग्दा के खायौ भन्ने उनी कहाँ छिन्? चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्? भोक लाग्दा के खायौ भन्ने उनी कहाँ छिन्? चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्? म रिसाउँदा फकाउने आज उनी कहाँ छिन्? मेरी आमाको साह्रै याद आउँछ, मेरी आमाको साह्रै याद आउँछ। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी। आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी।
जहाँ वियोग छ, जहाँ एकदम प्याथेटिक भाव छ, त्यहाँ स्वर एकदमै भनौँ न अत्यन्त भावविह्वल जस्तो किसिमको भएर आउनु चाहिँ स्वाभाविकै छ। त्यसले गर्दाखेरि जहाँसम्म यसको यो उच्चारण, भाषाको उच्चारणसँग सम्बन्धित कुरो छ, त्यो उहाँले बहुत राम्रो उच्चारण गर्नुभएको छ, प्रष्ट बुझिने खालको गर्नुभएको छ र त्यो अत्यन्त भावुक भएर त्यो अभिव्यक्ति गरेको सन्दर्भमा चाहिँ यसको जुन अभिव्यक्ति कला छ अझ राम्रो भएको छ र उहाँले पछि पनि राम्रो गर्नुहुन्छ जस्तो मलाई लाग्छ।
ओभरअल एकदम राम्रो छ। खालि त्यो एक ठाउँ साह्रै भन्दा तल त्यो हाई पिचमा अलिकति गाह्रो भयो कि जस्तो लाग्यो। अरू त एकदम राम्रो छ। सम्पूर्ण ओभरअल सिङ्गिङ एकदम राम्रो लाग्यो र तपाईँले अझै राम्रो गर्नुहुन्छ भन्ने आशा छ।
एज अ होल उहाँहरूले भन्नुभयो जस्तै गाना चाहिँ एकदम उहाँहरूले जस्टिफाई गरेर गाउनु भएको रहेछ, गाउनुभएको छ। शब्दको हिसाबले फिलिङहरू जहाँ चाहिने छ त्यो उतार चढावलाई पनि मेन्टेन गरेर, मतलब सफ्टनेस जहाँ चाहिन्छ स्याड पार्टमा त्यो सबैहरू कुरा गर्नुभएको छ। एक ठाउँमा मलाई अलिकति उहाँले अझ इम्प्रुभ अलिकति ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो। जुन त्यो अन्तराको क्रस लाइन सकिने बेलामा त्यो सस्टेन छोडेर ट्याक्क छोड्ने ठाउँ छ नि, त्यहाँ जुन साइलेन्ट हुने, त्यहाँ चाहिँ अलिकति फिनिसिङ चाहिँ नआएको जस्तो फिल भयो। त्यो बाहेक ओभरअल एकदमै राम्रो छ।
उहाँको सिचुएसनलाई पनि सुहाउँदो जस्तो लाग्यो मलाई, किनभने उहाँ बस्नुहुन्छ कतारमा र त्यो गानामा चाहिँ कसम अब डेफिनेटली कतारमा बसेपछि उहाँले जुन नेपाल र यहाँको आमा मिस भएर गएको जस्तो फिल भयो मलाई। साह्रै न्याय गर्नुभएको छ उहाँले भोकलमा। त्यो गाना गाउँदाखेरि त्यो एक्सप्रेसन। फेरि अर्को एउटा राम्रो पक्षको कुरा के छ भने उहाँले यो गाना सायद कण्ठ गरेर ठक्कै मतलब कन्फिडेन्टली गाउनु कहीँ वर्डिङ हेरेको मैले देखिनँ। त्यसले गर्दा एउटा एक्सप्रेसन र फिल गरेर गाएको जस्तो मलाई लाग्यो। एकदमै राम्रो र सुटेबल, एकदम सिलेक्सन अफ सङ पनि राम्रो र उहाँको जुन गायन जुन शैली पनि मलाई राम्रो लाग्यो। सुपर, एकदम एक्सलेन्ट, मलाई साह्रै मन पर्यो।
Last but not the least, we have the final and 15th performance for today. Sophie performance लिएर आउँदै हुनुहुन्छ contestant number 702, Ramprasad Tyatar from Bhaktapur.
तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला यो नाला यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाल गुराँस चाप चमेली फुल्छ थरी थरी। डाँडा काँडा हरियाली यहाँ आँगनैभरि, लाल गुराँस चाप चमेली फुल्छ थरी थरी। खोला नाला झरनाको मिठो सोसेली आइरहन्छ यो मनमा झलझली, आइरहन्छ यो मनमा झलझली। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। सगरमाथा शिर पनि यहाँ उभिएको छ, करोडौँ मुटु माझ तिमी सजिएको छ, सगरमाथा शिर बनी यहाँ उभिएको छ। करोडौँ मुटु माझ तिमी सजिएको छ। वीर महात्मा बुद्ध जन्मिएको देश मलाई प्यारो प्यारो लाग्छ। आफ्नै स्वदेश मलाई प्यारो लाग्छ, आफ्नै स्वदेश। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो। तिमीलाई म भुल्न सक्दिन, जहाँ जहाँ तिम्रो याद आइरहन्छ। यो खोला, यो नाला, यो पहाड भन्ज्याङले मलाई बोलाइरहन्छ। मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल, मेरो देश मलाई लाग्छ प्यारो। मेरो देश मलाई लाग्छ प्यारो।
त यो लिरिक्सलाई हेर्दा के देखिन्छ भने विचलनको अवस्था चाहिँ अत्यधिक छ। धेरै नै विचलन भएको हुनाले अब त्यो सिङ्गरलाई र त्यो कम्पोजरलाई पनि अलिकति अप्ठ्यारो त हुन्छ नै, तर पनि देशभक्तिको भावलाई मर्न नदिने गरी यसलाई चाहिँ कम्पोज गरिएको छ र रामप्रसादजीले त्यसलाई न्यायपूर्ण ढङ्गले चाहिँ प्रस्तुत गर्नुभएको मैले पाएको छु। जहाँसम्म भाषाको प्रस्तुति या शब्दको उच्चारणको सन्दर्भ छ, धेरै राम्रोसँग उहाँले यसमा लिनुभएको छ, त्यत्रो उ केही पनि छैन। उहाँले पछि पनि पक्कै राम्रै गर्दै जानुहुन्छ भन्ने मलाई विश्वास छ।
रामप्रसाद त्याटाजीले गाउनुभएको गीत राम्रो लाग्यो। तपाईँले सबै हिसाबले गीत राम्रोसँगले गाउनुभएको छ र तपाईँको यो कम्पिटिसन मात्र होइन, अरू अरू पनि तपाईँले यसरी नै गीत गाइरहनु भयो भने तपाईँ निरन्तर लागिरहनुहोस्, तपाईँ राम्रो गायक बन्न सक्नुहुन्छ र तपाईँलाई बेस्ट अफ लक भन्न चाहन्छु।
यो अलिकति ठुलो लामो रेन्जको गाना पऱ्यो, लो र हाईको रेन्जको गाना हो र नेचुरली राष्ट्रगीतको हिसाबले, कम्पोजिसनको हिसाबले तपाईँले जस्टिफाई गर्नुभएको छ, राम्रो लाग्यो मलाई। अलिकति जुन त्यो मेरो नेपाल, मेरो नेपाल, मेरो नेपाल थर्ड जुन मेरो नेपाल हार्मोनाइजसँग आउनेमा त्यहाँ पर्फेक्टली तपाईँ अलिकति बस्नु सक्नु भएको छैन जस्तो मलाई फिल गरेँ। तपाईँले अरू सबै राम्रो गर्नुभएको छ, त्यति चाहिँ मलाई अलिकति खड्काए जस्तो लाग्यो। त्यहाँ चाहिँ अझ तपाईँले अलिकति ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो जस्तो लाग्यो। Anyways, as a whole you sang very well.
रामप्रसादजी एकदम राम्रो गाना गाउनुभयो। यो राष्ट्रगीत एकदम मन छुने खालको राष्ट्रगीत। तपाईँको यो रेन्जहरू, भोइसको जुन क्वालिटी छ, फिलिङ सबै एकदम राम्रो लाग्यो। कम्पिटिसन पनि तर सानो छैन, टफ छ। तपाईँको दायाँ बायाँ पनि कडै कडा सिङ्गरहरू छ। त्यसै कारण I wish you all the best. मलाई चाहिँ यो गाना एकदम मन पर्यो, एकदम राम्रो लाग्यो।
Well, that was the final performance for today, and I must say the competition is very, very, very tough. सबै प्रस्तुतिहरू आफैमा उति नै उत्कृष्ट रहेका छन्। However, a competition is a competition and rules are rules. Top 3 winners को announcement गर्नुभन्दा अगाडि हामीसँग केही स्पेसल अवार्ड्स रहेका छौँ। सर्वप्रथम हामी त्यसैतर्फ लाग्छौँ।
Sadhana Online Talent Hunt 2077.
Finally, I have the decision over here. र टप 3 विनर्सको नाम अनाउन्स गर्नुभन्दा अगाडि हामीसँग केही स्पेसल अवार्ड्स रहेका छन्। सर्वप्रथम हामी सोहीतर्फ नै लाग्न चाहन्छौँ। Under the special category, we now have the Public Choice Award in terms of highest share. र यस क्याटेगोरीका विजेता हुनुहुन्छ contestant number 50, Suman Shakya from Kathmandu. धेरै धेरै बधाई उहाँलाई। Many, many congratulations to the winner.
Moving on to the next category, we have the Popularity Award in terms of highest views. Raw yes क्याटेगोरीका विजेता हुनुहुन्छ contestant number 59, Robinson Kansakar from Jyatha, Kathmandu. Many, many congratulations. धेरै धेरै बधाई यहाँलाई, धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। We now have the Admiration Award in terms of most like. Raw yes क्याटेगोरीका winner हुनुहुन्छ contestant number 500, Dipali Soni from Pokhara. हार्दिक बधाई यहाँलाई। Many, many congratulations to Dipali Soni from Pokhara. Special award को अर्को क्याटेगोरीतर्फ लाग्नु पर्दा, we now have the winner for Child Artist Award. Raw yes क्याटेगोरीका विजेता हुनुहुन्छ contestant number 515, Eva Neupane. She's from Basundhara, Kathmandu. Many, many congratulations to the winner. Moving on towards the next category, we have the Performance Award in terms of best performance. And the winner for this category is contestant number 043, Sisir Thapa from Imadol, Lalitpur. Many, many congratulations to the winner. Last but not the least, we have the final award under the special category, that is the Jury Award. Raw Jury Award का विजेता हुनुहुन्छ contestant number 484, Jigmi Choiki Ghising from Swayambhu, Kathmandu. धेरै धेरै बधाई यहाँलाई। Many, many congratulations to the winner. Well, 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 the most awaited moment is finally here. Top 3 winners को नाम मेरो हातमा आइसकेका छन् and we're just a moment away from announcing their names. Without any further ado, let's move on towards that. Raw third position का विजेता हुनुहुन्छ contestant number 6, 1 and 0, 610, Dr. Manjul Shrestha from Biratnagar. Many, many congratulations to the winner. धेरै धेरै बधाई यहाँलाई हाम्रो तर्फबाट। Moving on towards the winner for the second position, contestant number 1, 6 and 7, 167, Mamta Tamang from Mulpani, Kathmandu. धेरै धेरै बधाई यहाँलाई। Many, many congratulations to Mamta Tamang. She's from Mulpani, Kathmandu. And the most, most, most awaited moment is finally here. महिनौको प्रयासको नतिजा आइसकेको छ। The winner for the first position is contestant number 434. She is Rupa Sapkota from Satdobato, Lalitpur. Many, many congratulations. फेरि पनि पहिलो पोजिसनको विजेता हुनुहुन्छ Rupa Sapkota from Lalitpur. Many, many congratulations from our side. धेरै धेरै बधाई यहाँलाई हाम्रो तर्फबाट। हार जित आफ्नो ठाउँमा छँदैछ, तर मनैदेखि गरिएको प्रयास नै सबैभन्दा ठूलो उपलब्धि हो। साधना अनलाइन ट्यालेन्ट हन्ट 2077 को यात्रामा हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को सिजनमा फेरि पनि नयाँ उत्साह र उमङ्गका साथ आउने नै छौँ। त्यतिन्जेलको लागि म सुप्रिया लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
Sadhana Online Talent Hunt 2077.
Soaltee Crowne Plaza, Kathmandu, traveling for success.
समृद्धिको लागि civil bank.
Nepal's number one music and dance school, Sadhana Kala Kendra. All type of dance and vocals, guitar, keyboard, violin, flute, tabla, madal, all types of musical instruments. Classes are based on international staff notation. उत्कृष्टताको 28 वर्ष हामी सँगसँगै। Remember us, indigenous cultures and varieties program, culture and modern dress, stage, sound, light, effects, event management, etc., etc. Website www.sadhanakalakendra.com.np. Kamaladi Mode, Putali Sadak, Kathmandu, Nepal. Phone 4440168, 4440228.
International Standard of Dance and Music School, Nepal's number one UNESCO certified music and dance school, Sadhana Kala Kendra. सफलताको एकमात्र रहस्य, साधना।